एउटा प्रश्नको साथमा आज हामी परमेश्वरको वचनलाई सुरुवात गर्नेछौँ। के कुराले तपाईँको चर्चलाई या मेरो मण्डलीलाई चाहिँ शक्तिशाली चर्च भनेर चिनिन्छ या परिचय गराउँछ? के कुराले चाहिँ तपाईँले मेरो मण्डलीलाई चाहिँ शक्तिशाली बनाउँछ या हामी कसरी भन्न सक्छौँ कि यो मण्डली चाहिँ शक्तिशाली, प्रभावशाली र एकदम एफेक्टिभ चर्च हो भनिकन? धेरै मान्छेले मसँग कुरा गर्ने गर्दछ, हाम्रो चर्च त सानो छ, हामी कम्ती मान्छे छौँ, हामीसँग ठुला चर्च भवनहरू छैन, हामीसँग इन्स्ट्रुमेन्टहरू ठुला ठुला छैनन्, हामीसँग युथहरू छैन, हामीसँग त्यस्तो प्रोग्राम गर्नको लागि मानिसहरू छैन भनेर आफ्नो मण्डलीको परिचय दिँदछ। के यही कुराले, प्रोपर्टीले या चर्च बिल्डिङले या त तपाईँसँग चर्चमा भएको सामानहरूले हाम्रो चर्चलाई प्रभावशाली बनाउँदछ या के कुराले चाहिँ तपाईँले मेरो मण्डलीलाई शक्तिशाली बनाउँदछ? आज हामी परमेश्वरको वचन फिलिप्पीको किताबबाट यो कुरालाई बुझ्ने प्रयास गर्नेछौँ। फिलिप्पीको किताबमा हामी विशेष तपाईँले हेऱ्यौँ भनेदेखि यो पत्रमा पावलले मण्डलीलाई उत्साहित हुनका लागि आग्रह गरेका छन्, आनन्दित हुनका लागि, उनीहरूले गरेको कामप्रति, उनीहरूले गरेको परिश्रमप्रति अझै जोसिलो भएर प्रभुको काम निरन्तर गर्ने उत्साह प्रदान गरेको कुरा तपाईँले पाउनुहुन्छ। फिलिप्पीको मण्डलीलाई तपाईँले हेर्नुभयो भनेदेखि प्रेरितको जब 16 अध्यायमा हामी हेर्दछौँ, परमेश्वरले पावललाई त्यो ठाउँमा जानका लागि अनुग्रह गर्नुभएको छ या आत्माले डोर्याएको कुरा हामी पाउँदछौँ। मेकोडोनियाबाट कसै व्यक्तिले सहायताको लागि बोलाएको कुरा दर्शनमा पाएर पावल त्यो ठाउँमा गएको छ। त्यहाँ हामी लिडिया, भूत लागेको एउटा स्त्री, अनि पछाडिबाट हामी कप्तानले पनि प्रभुलाई विश्वास गरेको र त्यहाँ मण्डली जन्म भएको कुरा हामी पाउँदछौँ। सुरुवातीदेखि नै यो मण्डलीले पर्सिक्युसनलाई या ख्रिस्टको खातिर सङ्कष्ट र सतावटलाई सामना गरेको कुरा हामी पाउँदछौँ। अनि जब यो पत्र पावलले लेख्दछ, ऊ यति साह्रो यो मण्डलीप्रति चाहिँ धन्यवादीपनले भरेको, उसको लागि यो मण्डलीको मानिसहरूप्रति या विश्वासीको लागि उसको हृदयमा एउटा ठुलो ठाउँ छ। अति प्रेम गरेको, अति उत्साहित भएको कुरा हामी पाउँदछौँ उसको जब यो पत्र हामी पाउँदछौँ। उसले यतिसम्म पनि भन्दछ, म धन्यवादी त छँदैछु, तिमीहरूको वास्ता देखेर म एकदमै प्रभुप्रति धन्यवादी त छँदैछु, तर तिमीहरूको लागि चाहिँ म मर्नुको लागि पनि तयार छु, म आफ्नो जीवन पनि तिमीहरूको लागि खर्च गर्नको लागि के छु, तयार छु भन्ने कुराहरू, तिमीहरू त मेरो शोभाको मुकुट हो भन्ने शब्दहरूलाई चाहिँ यो पत्रमा फिलिप्पीको विश्वासीको लागि उसले लेखेको कुरा हामी पाउँदछौँ। किन चाहिँ पावलले यो मण्डलीका विश्वासी र जनको लागि यस्ता शब्दहरू प्रयोग गरे त हामी बुझ्ने प्रयास गर्नेछौँ। फिलिप्पीको मण्डलीले हेऱ्यौँ भनेदेखि उनीहरूसँग ठुला ठुला भवनहरू छैन, उनीहरूसँग थुप्रै मानिसहरू पनि छैन, उनीहरूसँग प्रख्यात लिडर्सहरू पनि छैन। त यो विश्वासी चाहिँ केही कुराहरूमा यति साह्रो अगाडि छन्, अग्र छन्, जसले चाहिँ यो मण्डलीलाई शक्तिशाली र एफेक्टिभ मण्डली भनेर हामी भन्न सक्छौँ। अनि सायद यो मण्डलीका कुराहरू हाम्रो जीवनमा र हाम्रो मण्डलीमा ल्याउन सक्यौँ भनेदेखि हाम्रो मण्डली पनि शक्तिशाली बन्नेछ। र पहिलो कुरो हामी फिलिप्पीको मण्डलीबाट हेर्न गरेको कुरा चाहिँ के हो भनेदेखि चाहिँ फिलिप्पीको विश्वासी यो मण्डलीमा भएको सबैभन्दा गहकिलो कुरा चाहिँ उनीहरू चाहिँ सुसमाचारको लागि समर्पित एउटा चर्च थिए। हजुर, यो मण्डलीलाई शक्तिशाली पार्ने कुरा चाहिँ न बिल्डिङ, न पैसा, न मानिसको भिड हो, तर उनीहरूमा भएका परमेश्वरप्रतिको दर्शन, ख्रिस्ट यीशुलाई प्रचार गर्ने र सुसमाचारप्रति उनीहरूको जीवन जुन खर्च गर्ने जुन जीवन छ, त्यसले चाहिँ यो मण्डलीलाई छुट्टै र प्रभावशाली बनाउँदछ। पावलले यस्तो लेख्दछ 1 अध्यायको जब हामी 5 पढ्दछौँ कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूको सहभागिताको लागि म धन्यवादी छु। यो मण्डलीको जन्मसँगै यो मण्डलीले के बुझेको छ भनेदेखि चाहिँ सुसमाचार चाहिँ हर मानिस कहाँ पुग्नुपर्छ। उनीहरूले पावललाई एसिस्ट गरेको कुरा हामी पाउँदछौँ, पावललाई सहायता गरेको कुरा हामी पाउँदछौँ। पावलले सेवकाई गर्दै गर्दा उनीहरूसँग सहभागी भएर उहाँसँगै रहेर सुसमाचारलाई छर्ने काम र प्रचार गर्ने काम चाहिँ यो मण्डलीका विश्वासीले गरेका कुरा हामी पाउँदछौँ। त्यति मात्र होइन, पावल कैदमा परेपछि, उसलाई जेलखानामा हालेपछि पनि यो मण्डलीको दर्शन मरेर गएको छैन। उनीहरूसँग अगुवा नहुँदै गर्दा पनि सुसमाचारलाई प्राथमिकता दिएर छर्ने काम निरन्तर यो मण्डलीका विश्वासीले गरेका छन्। यिनीहरूले प्रार्थनाद्वारा मिसनलाई बढाएका छन्। यिनीहरूले पावललाई भेटीहरू पठाएर यिनीहरूले के गरेका छन्, मिसनलाई सहायता पुर्याएका छन्। उनले इपाफ्रोडिटसलाई पनि पठाएर के गरेका छन्, मिसनमा सहायता पुर्याउने काम गरेका छन्।
सो हामी देख्दछौँ फिलिप्पीको मण्डलीले चाहिँ ख्रिस्टको सुसमाचारलाई हर मानिस कहाँ पुर्याउनु पर्छ भन्ने भिजन बोकेको कारणले गर्दा पर्सिक्युसनको बिचमा, सफरिङको बिचमा, तनावको बिचमा पनि यिनीहरूले सुसमाचार छर्ने काम गरेका छन्। अनि तिनीहरूको त्यो समर्पणतालाई देखेर त्यो सफरिङको बिचमा पनि यीशुको बारेमा घोषणा गर्ने, ख्रिस्टको सुसमाचार र राज्य अरू कहाँ पुर्याउने जुन प्रकारको अभियान र दर्शनलाई देखेर पावल अति आनन्दित भएका छन् र उनले उत्साह पुर्याएका छन्। र आज तपाईँ अनि म एउटा मण्डलीलाई के कुराले शक्तिशाली पार्छ भनेदेखि चाहिँ त्यो चाहिँ हो मण्डलीभित्रको सुसमाचारप्रतिको दर्शन हो। आज हामीले ठुल्ठुलो भवन बनाएका छौँ, हामीले दामी दामी फेसिलिटिजहरू ल्याएका छौँ, तर मरिरहेको मानिसहरूप्रतिको दर्शन भने आज मण्डलीबाट हराइराखेका छ। मोर इन्टरटेनमेन्ट, मोर प्रोग्राम्समा आज हामी फोकस भएका छौँ, तर सुसमाचार भन्ने आज मण्डलीबाट कम भइराखेको छ। त्यस कारणले गर्दा फेरि के कुराले मण्डलीलाई शक्तिशाली पार्छ र कुन कुरोलाई हामीले हेरेर भन्न सक्छौँ कि हाम्रो मण्डली चाहिँ शक्तिशाली छ भनेदेखि चाहिँ एउटा कुराले केही कुरा डिफाइन गर्छ भनेदेखि चाहिँ ख्रिस्टको सुसमाचारलाई छर्ने दर्शन र ख्रिस्टलाई चिनाउने हाम्रो बोझले के गर्छ, हामीलाई फरक पार्दछ। त्यस कारणले गर्दा आज हाम्रो मण्डली शक्तिशाली हुनु हो भनेदेखि चाहिँ सुसमाचारको अभियान, सुसमाचारलाई छर्ने काम र मिसनलाई कन्टिन्यू गर्ने काम चाहिँ हामी सबैले गर्नुपर्छ। धेरैचोटि आज चर्चमा के समस्या छ भनेदेखि चाहिँ मिसनको काम, आत्मा जित्ने काम, सुसमाचार छर्ने काम चाहिँ पास्टरको र एक दुईजना चर्चको लिडरको हो भन्ने हाम्रो मेन्टालिटी छ। तर हामी देख्दछौँ कि फिलिप्पीको मण्डली केवल अगुवामा मात्र निर्भर भएर व्यक्तिगत रूपमा ख्रिस्ट येशूको खाँचो चाहिँ हरेक मानिसलाई छ भन्ने बुझेको कारणले गर्दा उनीहरू समर्पणताको साथमा यी कुरामा लागेका छन्। त्यस कारणले गर्दा फेरि के कुराले मण्डलीलाई शक्तिशाली बनाउँछ भनेदेखि जब हामी मण्डलीमा सुसमाचार र परमेश्वरको मिसनलाई ठाउँ दिन्छौँ नि, त्यसले चाहिँ हाम्रो मण्डलीलाई जीवित शक्तिशाली बनाउँदछ। न कि ठुलो चर्च भवनले, न त फेसिलिटिजले, न त ठुला ठुला प्रोपर्टिजले। तर हाम्रो ठुला ठुलो प्रोपर्टिजहरू नराम्रो कुरो त होइन पक्कै, तर ठुल्ठुलो प्रोपर्टिज भएर पनि, भवन भएर पनि हामीसँग सुसमाचारप्रतिको समर्पणता र बोझ छैन भने हाम्रो मण्डली कहिले पनि बलियो र शक्तिशाली हुँदैन। त्यस कारणले गर्दा फेरि फिलिप्पीको मण्डलीबाट हामीले सिकेको पहिलो कुरो चाहिँ के हो भनेदेखि चाहिँ के कुराले हाम्रो मण्डलीलाई शक्तिशाली बनाउँछ, त्यो सुसमाचारप्रतिको जिम्मेदारीलाई। जब हामी सुसमाचारको जिम्मेदारीलाई हामी लिन्छौँ अनि सुसमाचारलाई प्रचार गर्ने हाम्रो बोझलाई हामी राख्दछौँ, त्यो कुराले मण्डलीलाई बलियो बनाउँदछ। सो हामी आफैले सोध्नुपर्ने कुरा चाहिँ के हो भने के हाम्रो मण्डलीले सुसमाचार, गस्पल र मिसनलाई ठाउँ दिएको छ? यही सन्देशको साथमा, यो चुनौतीको साथमा हामी आफूलाई चेक गरौँ कि के कुराले तपाईँ मेरो मण्डलीलाई बलियो बनाइरहेको छ। हस्त, परमेश्वरले सबैजनालाई आशीर्वाद दिउन्। जय मसीह की।